नेपालीले बोल्ने कुरा सानोभन्दा सानो के त्यो रोडमा हिँडेको मान्छेको अधिकार छैन?
छ।
के अहिले सब्जी बेच्ने मान्छेको अधिकार छैन? उसको सम्मान छैन? जस्तो पनि जो पनि होस्, सब्जी व्यापार गरोस् या त जे काम गरोस्, त नेपाली हो नि त। त्यो अधिकार रोडमा यसरी हिँड्दै गर्दा उसको अधिकार हुँदैन।
लस्सो फ्याफुल्ला सम्पूर्ण मित्र तथा दाजुभाइ दिदीबहिनीहरूलाई, जति पनि देश विदेशमा बस्नुभएका सम्पूर्ण तमाम दाजुभाइ दिदीबहिनी, आफ्नो स्वदेशमा बस्ने हुने सम्पूर्ण आमा बुवाहरूलाई, भाइ भतिजोदेखि लिएर सम्पूर्णलाई यस मेरो युट्युब च्यानलबाट सबैजनालाई म हजुरको माझमा जस्तोको तस्तै भिडियो ल्याउने मेरो चाहना र सो इच्छाले जुन गरिरहेको कामहरूदेखि लिएर जस्तै अहिले देशमा भइरहेको घटनाहरू र जुनै अब स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर हरेक कुरोमा यो कार्यक्रमहरू, भिडियोहरू जस्तै हामीले काम गरिरहेको भिडियोहरू जस्तोको तस्तै हजुरहरूको माझमा ल्याउने मेरो काम। र सम्पूर्णलाई म के भन्न चाहन्छु भने देशमा अहिले प्रकृति र प्रकृति चाहिएको छ, देशमा विकास चाहिएको छ। हामीलाई सबैभन्दा ठुलो कुरो हामीलाई विकास चाहिएको छ र विकास बेगर हाम्रो देशमा केही पनि हुन सक्दैन र यही कुराहरूलाई म अगाडि बढाउँदै ल्याउँदैछु हजुरको माझमा। र खोटाङबाट आउनुभएको एकजना दाइ हुनुहुन्छ, उहाँसँग म केही कुरा राख्नको लागि उहाँले भोगेको कुराहरू म उहाँसँग केही कुराहरू सोध्नको लागि उहाँसँग उपस्थित भएको छु म। र आज मसँग उहाँ जोडिएको छ र सबैजनालाई यो भिडियो जहाँबाट हेरे पनि सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि हजुरहरू नयाँ हुनुहुन्छ भने सबैजनाले यो भिडियो अन्तिमसम्म हेरेर सहायता दिएर सेयर गरेर लाइक गरेर कमेन्ट गरेर दिनुहोला, हजुरहरूलाई बिन्ती छ है। र हाम्रो देशमा भएको जुनै घटनाहरू बारेमा र कुनै स्वास्थ्यको लागि बारेमा, कुनै शिक्षाको बारेमा, यो बारेमा चाहिँ उहाँले अलिकति केही खुलासाहरू पनि राख्नुभएको छ। र सबैजनालाई म भन्न चाहन्छु उहाँको नाम चाहिँ लाउरे हेरे भनेर भन्नुभएको छ र उहाँलाई अन्तिमसम्म केही कुराहरू सोध्नको लागि म उहाँसँग जोडेको छु र सबैजनालाई स्वागत छ। र सबैजनाले यो भिडियो अवश्य पनि मन परेर लाइक सेयर गर्नुहुन्छ भनेर मेरो आशा छ र सबैजनालाई म देखाउनेछु। हवस् त, धन्यवाद। आज मसँग जोडिएको छ हाम्रो खोटाङबाट आउनुभएको दाई हुनुहुन्छ। उहाँ मेरो राज हेन्सम पार्लरमा उहाँले सर्भिस पनि धेरैचोटि लगेर पनि जानुभएको थियो। यसभन्दा अगाडि पनि मैले उहाँसँग केही कुरोहरू राख्छु र उहाँसँग केही कुरोहरू बोल्छु भनेर मैले चाहिँ यसमा धेरै उहाँलाई रिक्वेस्ट पनि गरेका थिएँ। होइन भाइ, म कुनै दिन बोल्छु तपाईँको विषयमा भन्ने यो खालको कुरा पनि उहाँले राम्रो कुरा गर्नुभएको थियो। आज उहाँसँग भेट भएको छु र उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर दाजु, हजुरलाई।
Thank you so much.
अनि हजुरको परिचय चाहिँ अलिक।
मेरो परिचय चाहिँ वास्तवमा म खोटाङमा जन्मे। खोटाङ हाम्रो के थियो भने हाम्रो माइमडाँडा हाँसपोखरी, सुङ्नेमा पारवाङ र सुङ्नेमा पारवाङबाट चाहिँ हाम्रो यो मुन्दुमपथ मार्गको एउटा माइमडाँडाको म एउटा त्यहाँ माथिको चाहिँ एउटा होमस्टे बनाएको छु। त्यो होमस्टे किन बनाएँ भन्ने कुरा पनि आउँछ होला। त्यो होमस्टेको लागि चाहिँ यो विश्वको लागि मैले चाहिँ लाउनु खोजेको थिएँ। त्यो विश्वलाई चिनाउँछु र चिन्छ, अब चिन्नुहुन्छ भन्नुको मतलब मैले भनेको चाहिँ यस्तो हो कि मैले सबै नेपालीहरूलाई अगाडि बढाउन चाहेको थिएँ र चाहिरहेको छु र हुन्छ। अब त्यो सपना पुरा हुन्छ भन्ने चाहिँ मलाई आज लागेको छ। र तपाईँको जो यहाँनिर तपाईँसँग चाहिँ सधैँ म आएर चाहिँ तपाईँसँग पनि सल्लाह लिन्छु है। म पनि भुइँ मान्छे, एउटा भुइँ मान्छे जस्तै हो, म पनि हिँड्छु, काम गर्छु, म 24 घन्टा काम गर्छु। तर काम गर्दा गर्दा तपाईँले काम गर्नुहुन्छ, कति काम गर्नुहुन्छ, मैले पनि काम गरिरहेको छु। तर अर्कोको देशमा गएर काम गर्नु र आफ्नो देशमा काम गर्नु भनेको धेरै फरक छ। त्यो फरक चाहिँ कसरी फरक हुन्छ भने अब यसरी नै हो, हाम्रो देशमा चाहिँ स्वतन्त्र हुनुपर्छ, काम गर्नुपर्छ, एउटा चाहिँ हामीले श्रम गर्नुपर्छ। त्यो श्रम भनेको चाहिँ एकदम मेहनत गर्नुपर्छ क्या। त्यो मेहनत गरेपछि फल पाइन्छ।
र फल पक्का पाइन्छ।
हजुर, अनि हजुरलाई म केही अब कुराहरू राख्दैछु, मेरो आफ्नो कर्तव्य, मैले जुन भोगेको कुराहरू हजुरलाई थोरै गन्डगोल भइरहेको छन्, भाइ मारामार, दाइ मारामार, बाबुआमा मारामार होइन, के अरे छोरी चेली मारामार, बेचाबेच भइरहेको छ देश विदेशमा। अब हाम्रो छोरीचेलीहरू गइरहेको छ विदेश होइन, अब मसिना भाइ छोडेर होइन, बालबच्चाहरू छोडेर, डाँडापारी पुग्नु आँटेको बुवा आमालाई छोडेर एउटा त्यसरी परदेश लागिरहेको हुन्छ, चाहे छोरी मान्छे चाहे छोरा मान्छे सबै गइरहेको छ। र यो हाम्रो देशमा अब चाहिएको भनेको चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट कुरो भनेको चाहिँ देशमा विकास हुने होइन, विकास चाहियो होइन देशको लागि। र कुनै ठाउँमा अब हामी अर्काको ठाउँमा गएर दुःख गरिरहेको छौँ है, अब सिप हामीले जाने पनि त्यो सिपलाई आफ्नै ठाउँमा केही गर्छ।
यसै रोकेँ तपाईँ एउटा तपाईँको प्रश्नको टाढाबाट बस्नुपर्ने कुरा आयो, जस्तो अब टाढाबाट बस्नुपर्ने बाध्यता भयो। त्यो बाध्यता भनेको जब नेपालको सरकारले, यदि नेपालको सरकार हङकङमा अथवा कुनै पनि राष्ट्रहरू विकास धेरै भएको छ, विकास त यति भएको छ, त्यो विकास कसले गरेन? त्यो विकास भनेको जबसम्म हामी एकता हुँदैनौँ, हामी सारा नेपाली एक भएनौँ भने विकास यति साह्रो एउटा राम्रो कुरा हो, त्यसमा जात पात धर्मभन्दा माथि उठेर काम गर्नुपर्छ। कुनै पनि राष्ट्रहरू कसरी उठेको छ भने कुनै पनि त्यो जातीय रूपले उठेको छैन, त्यो जातको रूपले हुँदैन त्यहाँ। जात पात धर्म विभेद हुँदै आएको छ, उहाँले गर्नुभयो तर त्यसलाई तोड्नुपर्छ। जात पात धर्म विभेद कुनै पनि त्यो हुनु हुँदैन। एक नम्बरमा विभेद हुनु हुँदैन। जसले जस्तो खालको धर्म मान्दै आए पनि उहाँले सम्मान गर्नु पऱ्यो क्या। जस्तो एउटा आस्था छ, त्यो आशालाई, त्यो आशा र आस्थामाथि हामीले कुनै पनि कुरो प्रश्न उठाउनु हुँदैन। आफ्नो होला नि त, उहाँको आफ्नो विश्वास होला नि त, आफ्नो विश्वास मान्नु पायो कि पाएन, आफ्नो संस्कार गर्नु पायो हो, पाउनु पर्यो सबैले, त्यो पाउनु पर्यो, सबैले आफ्नो धर्म मान्नु पायो, सबैले आफ्नो काम गर्नु पर्यो। एउटा चाहिँ एउटा जङ्गलभित्र हजारौँ किसिमको बोट बिरुवा छ यहाँ, हजारौँ किसिमको बोट बिरुवालाई एउटा मात्रै रुख भयो भने सखुवाको रुख मात्रै भयो भने हुन्छ यहाँ? सबै रुख, सबै सानो बिरुवा पनि होला नि त। अरू यहाँनिर चाहिँ हामीलाई चाहिँ धेरै बिरुवा चाहियो, फुल धेरै फुल फुल्नु पर्यो, सबै फुल फुल्नु सक्नु पर्यो। एउटा मात्रै फुल फुलेर हुन्छ? सबै फुल फुल्नुपर्छ, सबै फुल फुल्नुपर्छ।
जस्तै हजुरलाई मैले फेरि पनि दिँदैछु क्वेसन। र अहिले जति पनि हाम्रो देशमा विकास त कसरी गर्ने, जुन सरकार आए पनि जस्तै पहिल्यै पुरानोको जस्तै देखिएको छ, तर अहिले स्थितिमा अहिलेको जुन श्रम संस्कृतिको यो अभियान चलिरहेको छ, हाम्रो हर्क साम्पाङको एकदमै राम्रो माहौल बढिरहेको छ। यो विषयमा एकदमै राम्रो पूर्वदेखि लिएर महाकालीसम्म, पश्चिम महाकालीसम्म चारै दिशा छरिएको छ। यो विषयमा चाहिँ अब जनताले हाम्रोलाई भन्दा पनि राम्रोलाई हेरेर जनताले चुन्नु पर्यो। र जुन पहिला पुरानो पार्टीहरू थियो, त्यो पुरानो पार्टीहरूको त अब हामीले देखिहाल्यौँ होइन, त्यत्रो अब जेनजीको आन्दोलनमा र धेरै घटनाहरू पनि भयो, बिचरा त्यो भाइ बहिनीहरू, मसिना बालबच्चाहरू, अब स्कुल पढ्दै गरेको भाइ भतिजोहरू त्यसरी ड्याङ ड्याङ अब गोली ठोकेर।
एकछिन म तपाईँको प्रश्नको उत्तर म दिइहाल्छु। यस्तो हो, सबभन्दा पहिला सबैकोमा तपाईँहरूकोमा एकदम ठुलो प्रश्नहरू समाजमा रहेका छ। समाजलाई समाज धेरै नै प्रश्नै प्रश्न उठेको छ। प्रश्नै प्रश्न उठ्नु स्वाभाविक हो। किन स्वाभाविक भयो भने आजसम्म विकास आफ्नो देश भनेर उहाँले गर्नुभयो कि भएन भन्नेमा हामी जान्छौँ। आफ्नो देश हो, आफ्नो देशलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरो उहाँहरूले गर्नुभयो कि भएन? उहाँहरूले के गर्नुभयो?
आजसम्म के गर्नुभयो त? 2007 सालदेखि आज हामीलाई थाहा छ कि हामीले उहाँलाई विश्वास गरेको हो के, विश्वास गरेर आयौँ। उहाँले हामी सबैको चाहिँ एउटा पुराको पुरा उहाँहरूले काम गर्नुहुन्छ र हामी सबैको लागि काम गर्नुहुन्छ, देशको लागि काम गर्नुहुन्छ भनेर गरेको हो नि त। गरेको न, एमाले विश्वास गरेको न, गरेकै हो। हामीले कङ्ग्रेसले विश्वास गरेको, गरेकै हो त। हामी गरेर उहाँले विश्वासको मत दिएको हो कि होइन? दिएको हो नि त। दिँदा पनि उहाँले किन गर्नु सक्नु, किन गर्नु सक्नु? के आज पनि त्यही दुःखमा के अझै पनि त्यो रिमिटेन्सले चलाउनु पर्ने देश? रिमिटेन्स हामीले तिरेको के अरे घर भाडा के अरे हरेक छ त यहाँ त। हामीले के के तिरेछ? हामीले यो कपडा तिरेको पनि हामी ट्याक्स तिरेको छौँ। जनताले त सबलाई थाहा छ, जनताले के सबलाई थाहा छ, मैले भन्नु पर्दैन। मैले के भने अलिकति पढेको हुनाले म सिधै भन्नु, अलिकति मैले डिग्री गरेको छु अहिले। मैले डिग्री किन गरेँ भने पढ्दा पढ्दा गरेको 7 वर्ष मैले पढेँ। 7 वर्ष पढ्दा के देखेँ भने नेपालभित्र यदि म बुझ्दै गएर पढेँ, यहाँ नेपालमा पढ्न पाइनँ। पढ्दाखेरि के भयो हो, मान्छेले दबाउने अब एउटा कानुनको रूपमा पढेँ मैले, कानुन पढेँ। कानुन पढ्दा पढ्दा हाम्रो नेपालमा आउँदाखेरि चाहिँ के भयो त, कसो हो त, किन चाहिँ समस्या छ त्यो मैले त्यो धेरै छ त यहाँ त समस्या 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 छ। हामीले आफूले आफैलाई पनि जीविकोपार्जन गर्नु गाह्रो छ।
गाह्रो छ।
मैले गाह्रो देख्छु म यहाँ आउँदा, म संसार घुमेर आउँदा पनि यहाँ त गाह्रो देख्छु, अलिकति गाह्रो देख्छु।
हजुरलाई फेरि पनि केही कुरोहरू सोध्दैछु। र अहिले जस्तै नेपालमा एमाले, काङ्ग्रेस, माओवादी, रास्वपा भनौँ है, उहाँहरूको अहिले एकदमै चर्चा परिचर्चा है, कसैले अब 6 लाखको बाइक चलाउँदाखेरि त्यो विरोध गर्छ भने उहाँहरूले 1 करोड, 1 करोड, 8 करोड, 10 करोडसम्मको गाडी चलाउँदाखेरि उहाँहरूलाई चाहिँ केही नभन्ने। एउटा हर्क साम्पाङले 6 लाखको एउटा बाइक चलाउँदाखेरि यसमा धेरै नै आलोचना गरिरहेको छ, धेरै नै पत्रकारहरूले पनि धेरै नै सोधीखोजी गरिरहेको छ। खासमा यो पत्रकार यो जुन एमाले काङ्ग्रेसको हो कि यो जनताको लागि पत्रकार बनिनु भएको हो कि यो विषयमा अलिकति मलाई सुयो लागिरहेको छ।
स्पष्ट, म स्पष्ट भन्छु, स्पष्ट भन्छु। यो चाहिँ क्लियर कुरा म भन्छु। उहाँहरूले एउटा पहिलादेखि एउटा जनतालाई भेडा बनाउन चाहनुभएको छ। अब जनता भेडा छैन, जनता सचेत छन् एकदमै। उहाँहरूले के सोच्नुहुन्छ भने फेरि पनि हिजोको जस्तै म भेडा बनाउँछु अनि जे पनि गर्न सक्छु भन्ने कुरा उहाँहरू भ्रम छ। हर्क साम्पाङले 7 लाखको बाइक चलाउँदा त्यही कुरा आयो। 7 लाखको बाइक चलाउँदा एउटा प्रतिशोध अथवा उहाँको कुरा गर्ने, हामीले के अरे उहाँहरू करोडौँको गाडी चलाउँदा हामीले केही भन्नु नपाउने भन्ने कुरा आयो। करोडौँको होइन, उहाँहरूले के गर्नु हुँदैछ भने नि, उहाँहरूले करोड होइन नि, जिरोमा आएर आउनुपर्छ। त्यो जिरो डिग्रीमा आएर फेरि काम गर्नुपर्छ। यदि जिरो डिग्रीमा आउनु भएन भने जिरोमा आएर कसरी भने मैले त्यो जिरोमा किन आउनुपर्छ भने अब सिक्नु पऱ्यो नि, साँच्चीकै डेभलप मान्छे साँच्चीकै राम्रो काम गर्ने हो भने जिरोमा आएर फेरि उहाँ आउनुपर्छ, जिरोमा आउनुपर्छ, हामीसँग सिक्नुपर्छ। म सिधै भने हामीसँग सिक्नु पऱ्यो क्या, सिधै कुरा। उहाँ जिरो डिग्रीमा आउनुपर्छ। म मनको कुरा पनि भन्दैछु, जिरोमा आएर फेरि उठ्नुपर्छ उहाँ।
जस्तै
किनभने त्यो किन भनिरहेको छु भने मै ठुलो, मै हो, मै हो भन्नुहुँदैछ। मै हो हुनुको लागि त राष्ट्र हुनु पऱ्यो नि त। यहाँनिर उहाँले के भने मै मात्रै ठुलो, मैले नै भनेको मान्नुपर्छ, मैले नै गरेको हुनुपर्छ भने जिरोमा आएर फेरि उठ्नुहोस्, त्यही सल्लाह दिन्छु उहाँलाई। सिधै मेरो च्यालेन्ज, जिरोमा आउनुहोस्, जिरोमा आएर फेरि कसरी सिक्ने कसरी गर्ने भनेर सिक्नुहोस्। उहाँहरूलाई म त्यही सल्लाह दिन्छु।
अनि हजुरलाई फेरि पनि केही सोध्दैछु। र जुन जेनजीको आन्दोलनमा हाम्रो एमाले र काङ्ग्रेसको माओवादीको चाहिँ पुरै घर घरमा पैसाको रास पुरै पोलिएको देखियो, डढेको देखियो है। त्यहाँ कोठामा त्यत्रो पैसा डढेको देखियो है, धेरै नै डढ्यो है, त्यत्रो सम्पत्ति रहेछ, त्यत्रो अब त्यो नेपाली काङ्ग्रेसको त्यो जुन
शेरबहादुर घरमा पनि पैसा पनि
पैसाको रास कति रहेछ त त्यसमा होइन। त्यो पैसा चाहिँ कमसेकम गरिब दुखीलाई है, जस्तै अब घर नहुनेहरूलाई घर बनाइदिएर दिएको भए कति राम्रो हुन्थ्यो। जस्तै कुनै ठाउँमा हस्पिटल नभइदिएको भए त्यो हस्पिटल बनाइदिएको भए कति राम्रो हुन्थ्यो। कुनै ठाउँमा शिक्षा नभएको ठाउँमा जस्तै अब स्कुलहरू बनाइदिएको भए कति राम्रो हुन्थ्यो। जस्तै बाटोघाटो नजाने ठाउँमा, जस्तै अब पहाडी एरिया भयो, पुरै दुर्गम क्षेत्रतिर भयो, त्यस्तोतिर चाहिँ बाटोहरू बनाइदिएको भए कति राम्रो हुन्थ्यो। यो यसमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै यत्रो सम्पत्ति रहेछ, यो सात पुस्ताले पनि खाइ नसक्ने सम्पत्ति थुपारेको रहेछ र त्यो सम्पत्ति डढ्दाखेरि चाहिँ उहाँ शेरबहादुर प्रधानमन्त्रीले चाहिँ के भन्नुभएको छ भने तपाईँको एआईले बनाएको हो भनेर चाहिँ त्यो फ्याक्ट भनेर चाहिँ भनिराखेको छ क्या।
अन्त एआईले बनाएको, एआईले बनाएको त्यो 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 यस्तो हो, उसले त्यो फेक भन्छ क्या त्यसलाई, त्यो गलत थियो भन्ने कुरा आयो, गलत होइन, त्यो गलत होइन। तपाईँले भनेको कुरा त्यही फेक बनायो, फेक बनायो हुन्छ, फेक बनायो हुन्छ, फेक त होइन, सत्य हो त्यो। त्यो कस्तो हुँदो रहेछ भने मैले के देख्छु भने मेरो मनको धारणा के छ भने साथीहरू सच्चिनुहोस्, तपाईँहरूले जबसम्म यो संसारमा म पनि मरेर जाने हो, ऊ पनि, हामी सबै मरेर जान्छौँ, त सबभन्दा पहिला राष्ट्र हो। राष्ट्रबाट राष्ट्र बच्यो भने मात्रै हामी बच्छौँ। उहाँले के सोच्नु भने आफ्नो स्वार्थ मात्रै बुझ्नुभयो उहाँले, सिधै कुरा, सिधै के देखिन्छ भने स्वार्थी भयो के मेरै मान्छे मात्रै भन्नुपर्छ, मेरै मात्रै मान्छेलाई सबै कुरो दिन्छु है, मेरो मान्छेलाई मात्रै सुविधा दिन्छु, म मात्रै ठुलो मान्छे बन्छु। नेपाली जनताले मान्छ अब, नेपाली जनता मान्छ, मान्छ अब के उहाँहरूले यति स्पष्ट हो, मान्छ नेपाली जनताले। उहाँहरू अभिभावक होइन, उहाँहरू बाबुआमा होइन, राष्ट्रको बाबुआमा हो उहाँ। राष्ट्रको बाबुआमा हुँदा हुँदै के बाबुआमाले नै त्यस्तो खालको ठुलो कटघरमा राख्ने, त्यो पैसै राख्ने, अब उहाँहरूले त्यो पैसाले पुग्यो, कहाँ पुग्यो अहिले त? अब पैसा कहाँ पुग्यो?
त्यो त सबैले एआईले बनाएको भन्छ नि त अहिले, जति पनि फेक भनिरहेको छ त।
ए बाबा, त्यो एआईले होइन, उहाँले जनताले ढाक्नु सक्नुहुन्छ हुन्छ, त्यो त फ्याक्ट देखेको कुरा हो नि त।
अनि त्यसो भने शेरबहादुर देउवालाई त्यो के अरे बारमा चढेको पनि त्यो के अरे नेपाल प्रहरीले चढाउँदै गरेको पनि त्यो एआईले बनाएको हो कि के हो?
त्यस्तो हुँदैन कहिले पनि, त्यो कहिले पनि फ्याक्ट भन्छ क्या। फेक भनेको झुट्टा हुन्छ, फेक भनेको झुट्टा हुन्छ, झुट्टा कहिले पनि हुँदैन। सत्य कुरा सत्य आउँछ, सही कुरा सही आउँछ, सही काम गर्नुपर्छ।
अनि
कसैले हामीलाई ढाँट्नु सक्दैन। हामीमाथि ढाँट्ने छल्ने त हामी जनता, नेपाली जनता ढाँट्यो नि त, आज ढाँटे ढाँटेन, छलेको छैन।
हजुर,
हामीले चाहिँ बाबाजु भोटमा नमस्कार गर्दै आउने, अनि आजसम्म हामीले विश्वास गर्ने, ल हजुर राष्ट्र बनाउनुहोस्, जनता बनाउनुहोस्, देश चाहिँ सुगम होस्। हामी देखिसक्यौँ त, संसार देख्यौँ त। हामीले सिङ्गापुर देख्यौँ कि हङकङ देख्यौँ कि युके देखेनौँ कि सिङ्गापुर देख्यौँ, संसार देख्यौँ, कसरी बनेछ त्यहाँ। हामी नेपालीले ढाँट्नु छल्नु भन्यो भने चाहिँ फेरि ढाँट्ने र छल्ने गऱ्यो भने त हामी बन्दैन। यदि ढाँट्ने छल्ने गऱ्यो भने बन्दैन, अब बन्दैन।
अब देश बन्द।
बन्ने भनेको सत्य सही बोल्नु सक्नुपर्छ। भ्रष्टाचार गरेछ भने त्यसलाई पक्का कटघरमा हाल्नुपर्छ, सिधै त्यसलाई के गर्नुपर्छ, सी जिनपिङ जस्तो। यदि इन्डियामा पनि भएको थियो, इन्डियामा पनि भएको छ, हामीले अब कडाभन्दा कडा शासन ल्याउँछौँ, कडाभन्दा कडा शासन ल्याउँछ, कडाभन्दा कडा शासन ल्याएन भने पक्का उहाँले यदि जनताले भोट लाउँछ, भोटमा यदि गलत गरेछ भने त्यो गलतलाई चाहिँ साँच्चीकै तिनवटा चिज छ है, त्यो अत्याचारमा आउँदैन, हत्यारा, भ्रष्टाचार, अत्याचार, बलात्कार, तिनवटा चिज हुन्छ। तिनवटा चिजले त्यसलाई पक्का हो जनताले भोट गर्नुपर्छ। यदि त्यसलाई बचाउनु पर्छ कि पर्दैन, यदि त्यो त्यस्तो खालको मान्छे नै हो भने हामी त्यसलाई बात राख्नु मिल्दैन।
अनि जस्तै अहिले अब मसिनो बालबच्चाहरू स्कुलमा पढिरहेको हुन्छन्, जस्तै अब बालबच्चाहरू हराइ पनि रहेको छन् है, गरिब दुखीहरूकै बच्चाहरू हराइरहेको हुन्छन्।
म स्पष्ट भन्छु।
अब खोज्दै गएपछि जङ्गलमा भेटिन्छन्, कहिले लास भेटिन्छन्, कहिले के हुन्छन् होइन। अब अस्ति मात्रै यहाँनिर अब यो 2-4 महिना कति मात्रै हुँदैछ, यो हाम्रो कीर्तिमानमै अब जङ्गलमा एउटा नानीको लास मारिराखेर त्यहाँनिर भेटायो। अहिले जे होस् नेपाल प्रहरीले खोज तलास गर्दै जाँदाखेरि त्यो हत्यारालाई भेटायो, पक्रियो पनि। उहाँहरूलाई चाहिँ सल्युटै दिनुपर्छ, उहाँहरूलाई चाहिँ सम्मानै दिनुपर्छ कि, किनकि हत्यारालाई चाहिँ सजाय चाहिँ अवश्य पनि भोग्नुपर्छ र त्यो गल्ती गरेको मान्छेलाई चाहिँ त्यसलाई चाहिँ सजाय दिनैपर्छ भनेर चाहिँ मेरो पनि यो आशा हो।
धन्यवाद। तपाईँको प्रश्नमा म धन्यवाद। एउटा के छ भने पक्का हामीले के भने विश्वमा शान्ति कहाँ छ त? शान्ति नेपाल शान्ति देश भन्दा भन्दा पनि नेपाल त अशान्ति हुनुभयो। हामी विश्वमा हेर्दै जाँदा राति पनि हाम्रो आमा चेलीहरू 24 घन्टा हिँड्नु सकोस्, 24 घन्टा आफ्नो स्वतन्त्रता होस् भन्नेमा हामी लाग्दा लाग्दा पनि हाम्रो यहाँनिर चाहिँ आमाहरू चेलीहरू सुरक्षा छैन।
सुरक्षित देखिँदैन,
सुरक्षा अहिले पनि देखिन्छ नि त, अब अहिले पनि देखियो, सुरक्षा हुनु पर्यो।
हुनु पर्यो।
यदि सुरक्षा भएन भने, यदि आमा छैन भने धरती रहँदैन। चेलीहरू शान्ति भएर आमाहरूको लागि आमा कसम भन्छु, आमा कसम खाएर भन्दैछु, मैले आमाले जन्माएको नि छोरा, के आमालाई मैले सम्मान गर्न सकेन भने म रहन्छु? आमालाई सम्मान गर्नुपर्छ। यदि त्यस्तो खालको भयो भने म 100% त्यसलाई कुनै पनि हाम्रो नीति नियम कानुन विधानले पनि मान्दैन। यदि धरतीले मान्नु सकेन, यदि आमाले मान्नु सकेन भने त्यो आमा छोरी चेली सबैले मान्नु सकेन भने त्यसको लागि सबभन्दा खतरा यो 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 यसमा चाहिँ 100% तपाईँले प्रश्न सही गर्नु। यदि हाम्रो संसारमा एउटा छ के हो भने धर्म कुरामा आउँछ। यदि धर्म रहेन भने कर्म रहेन। यदि धर्म हामीले त्यो कन्सेप्ट गर्नु पऱ्यो कि मेरो आमा जस्तै हो, कसैको आमालाई पनि कसैको आमा हो, मेरो आमा सम्झिनु पर्यो, कसैको चेलीले पनि मेरो चेली हो भनेर सम्झिनु पर्यो। यदि त्यस्तो सम्झेन गरेन भने कानुनको कटघरामा हामीले हाल्नुपर्छ।
हजुर, अब हजुरलाई फेरि पनि म केही क्वेसनहरू दिँदैछु हाम्रो जुन जातिको बारेमा। जस्तै अहिले जातहरू छुट्याइराखेको छ, जस्तै अब बाहुन बाहुन भनिरहेछ, तामाङ तामाङ भनिरहेछ, राई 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 भनिरहेछ, अनि तपाईँको राई लिम्बूले मात्रै दिएको भोट चाहिँ हर्क साम्पाङलाई अरे, अनि छेत्री बाहुन चाहिँ अब उसको पक्षमा छैन अरे भन्ने खालको यो कुरो धेरै कुरोहरू चर्चा भइरहेको छ अहिले है, धेरै कुरो चर्चा भइरहेछ। तपाईँको मन मन्दिरमा छिर्दा पनि तपाईँको अहिले जस्तै कुनै धर्म मान्नु जाँदाखेरि जस्तै चाहे क्रिस्चियन मानोस्, चाहे बुद्धिस्ट धर्म मानोस्, चाहे बौद्ध मान्नुहोस् होइन, जुनसुकै धर्म मान्नुहोस् न होइन, जुनसुकै धर्म माने पनि उहाँहरू पनि त एउटा बाँच्नु पऱ्यो नि त, हो कि होइन?
यसबाट म दिन्छु, तपाईँले एकदम राम्रो प्रश्न भयो। यस्तो हुन्छ, सबभन्दा पहिला कसैले कसैलाई धर्म आफ्नो मान्नु पाउँछ। मैले अघि पनि भनिसकेँ, धर्मले होइन, धर्मभन्दा माथि हुनुपर्छ। त्यो धर्म चिजको विश्वास हुनु पर्यो। मैले स्पष्ट पहिला कसरी गर्नु चाहेँ भने धर्म भनेको आफ्नो ठाउँमा छ, धारण गर्नुपर्छ, जोसुकै मानोस् क्या, धर्मभन्दा माथि उठ्नु पऱ्यो नि। त्यो धर्म त जे पनि मान्न पायो होला नि त। सबै जात अघि पनि 4 जात 36 वर्ण, एउटा जङ्गलमा जाँदा एउटा रुख पत्तै पायो भने के हुन्छ? हामीलाई चाहिएको हुन्छ धेरै किसिमको भरि चाहन्छौँ हामीले। मलाई चाहियो के अरे, मलाई चाहिन्छ एउटा सानो रुख चाहिन्छ, सानो मलाई कोठेबारी बाँड्नुको लागि सानो सानो झिक्रा चाहिन्छ। हजारौँ किसिमको चाहिँदैन यहाँ फुल, हजार किसिमको जङ्गलमा चाहिँदैन, मलाई धेरै किसिमको चाहिन्छ। मलाई झिक्रा पनि चाहिन्छ, मलाई आगो पनि चाहिन्छ, मलाई सबै चाहिन्छ, सबै चाहिन्छ चाहिँदैन म जङ्गल जाँदा।
सबै चाहिन्छ।
यदि मलाई के चाहियो त्यहाँनिर जङ्गलमा गएपछि धेरै किसिमको काठहरू चाहिन्छ। ठुलो काठ चाहिन्छ कि सानो काठ चाहिन्छ कि माग्दाखेरि घर बनाउने काठ अलग होला होइन, घर बनाउने कुरा त ठुलो होला नि त। अनि फेरि पछि त फेरि मैले सानो बार बार्ने अलग्गै हुन्छ, हुन्छ कि हुँदैन? कि घाँस मैले घाँस काट्दा के घाँस चाहियो नि त, भुइँको पनि घाँस चाहिन्छ, सबै घाँस चाहियो नि त बाबा। त्यो घाँस मात्र भएर हुन्छ, सबै घाँस यस्तो खालको चाहिन्छ कि त्यो संरचना कस्तो छ भने नि, संरचना सबै फुल्नु सक्नुपर्छ क्या। त्यो यो यस्तो हुँदैन, ठुलो रुख पनि चाहियो, सानो रुख चाहियो, सबै चाहिन्छ, सबै चाहिन्छ।
हजुरलाई जे होस् राम्रो राम्रो क्वेसनहरू, राम्रो राम्रो नै कुरोहरू भन्नुभएको छ। अझै पनि मैले सोचेको कुरोहरू धेरै नै छ है,
ल भन्, ल ल ल तपाईँको मनको कुरा भन्नुहोस्, म त्यसको प्रश्न उत्तर मैले 15-22 वर्ष भयो अध्ययन गरेको, त्यसमा मैले PhD गरेको छु।
धेरै नै छ।
त्यसमा मलाई 8 घन्टासम्म म बोल्थेँ। 8 घन्टाभित्र तपाईँको मनको कुराहरू, यदि तपाईँको मनको भावनाहरू यदि तपाईँको छ भने मलाई प्रश्न गर्न सक्नुहुन्छ।
अब जस्तै अहिले हाम्रो श्रम संस्कृतिको अभियान साह्रै राम्रो भइरहेको छ। यो भोलिको दिनमा यो अवश्य पनि श्रम संस्कृतिले जित्यो भने है, ठाउँमा पुगिसकेपछि अवश्य पनि देशलाई केही विकास बनाउँछ र बनाउँदैन भनेर चाहिँ यसमा चाहिँ थोरै आलोचना भइरहेको छ मलाई होइन, कस्तो कस्तो लागिरहेछ कि। तर अहिले जति पनि यो पुरानो दल छ नि, पुरानो दलहरूले चाहिँ पुरै पछाडिबाट कोट्याएको कोट्याएकै खुट्टा तानेको तानेको गरिरहेको छ है, पुरै खुट्टा तानेको तानेको गरिरहेको
एकछिन एकछिन, यस्तो सबभन्दा पहिला स्पष्ट म भन्न चाहन्छु, पक्कै उहाँले सरकार बनाउनुहुन्छ, सरकार बन्छ 100%।
100%
मैले 100% बन्छ। किन बन्छ, किन बन्छ थाहा छ? त्यो हाम्रो गाउँको केटो हो, मसँग पढेको मान्छे हो, किनभने मेरै गाउँकोदेखि त्यो पढेको मान्छे हो, अध्ययन गरेको हो, मसँग हुर्किएको मान्छे हो। किन बन्छ थाहा छ? नम्बर 1मा उहाँले गलत गर्दै गर्दै आउनुभयो, त्यो गर्दै गर्दै आउनुहुँदा आज सबैले सम्मान गर्नुपर्छ। उहाँहरू सबैले सम्मान किन गर्नुपर्छ भने पक्का देश बनाउनु पर्यो भने तपाईँको प्रश्नमा उत्तर दिँदैछु भने कसरी भने, एक नम्बरमा उहाँले जो गल्ती गर्नुभयो चान्स दिएकै हो त, हामीले समय दिएकै हो त, हामीले समय दिएको हो क्या, समय दिएको दिए त ल गर्नुहोस् भनेर हजुर सम्मान गरेकै हो त।
दिएकै हो,
के उहाँले नगर्नु भनेर हामीले ठिक छ त विकास भयो भने ठिक छ त विकास गरौँ भने हामीले छोडेको हो कि त, छोड्यौँ। तर अब चान्स छैन उहाँको, अब चान्स छैन। किनभने दसौँपल्ट गल्ती गरेपछि हुन्छ कि कसरी गल्ती, एकपल्ट माफ हुन्छ, दुईपल्ट माफ हुन्छ, तिनपल्ट माफ हुन्छ, तर फेरि अब चाहिँ दसौँपल्ट गल्ती गरेपछि माफ छैन। म त्यही भन्न चाहन्छु, दसौँपल्ट गल्ती गर्यो अब चान्स छैन, साथी चान्स छैन, चान्स छैन।
चान्स छैन।
ल 100% हर्क साम्पाङले मात्रै गर्छ। हर्क साम्पाङले स्पष्ट छ, खुल्ला छ, सङ्लो पारी छ, देशको लागि सबै कुनै पनि धर्म छैन, कुनै पनि कुनै छैन, कुनै हुनु हुँदैन। पहिले एउटा म आज खुल्ला गर्छु, हामी सृष्टिबाट त्यो छैन, सृष्टिबाट हामी भाइ बन्धु छैन। हाम्रो सृष्टिले के भन्यो भने सबैले माया गर्नेछौँ, सबै धर्मलाई माया गरेछौँ, सबै जातलाई माया गरेछौँ, स्पष्ट कुरा। किन त्यो स्पष्ट छ हाम्रो
जस्तै हर्क साम्पाङको यो सरकार बन्यो भने देशमा अवश्य पनि हाम्रो युवा दाजुभाइ आमा बुवाहरूले सुख पाउँछ त सर?
100%।
यसमा अलिकति मैले त्यही भनेँ है, मैले चाहिँ
Thank you so much. त्यो चाहिँ पक्का हो 100%।
पक्का है
त्यो कसरी भने हामी सबैले फेरि 100% भन्दा पनि यस्तो हुन्छ, हामी सबैले काम त गर्नुपर्छ। काम गरेर हामीले एक नम्बरमा कन्फ्युज कति जनताहरू होला, त्यो यस्तो हुन्छ। मैले पनि भिजन देखेको कुरा हो। हामीले त्यसलाई के गर्छौँ भने नि 5 नोमिनेसन हुन्छ, कसले कति श्रमदान गर्यो, कति काम गर्यो, कति के हुन्छ, त्यो डिटेल त हुन्छ नि त, डिटेल त गर्नुपर्छ। कसले कति काम गर्यो भनेर डिटेल हुनुपर्छ। यदि त्यो डिटेल गरिएन भने, मैले पहिले भनेको थिएँ, त्यो डिटेल राख्छौँ हामी, कसले कति काम गर्यो, कसले के काम गर्यो, आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ काम गर्नुपर्छ, सबैले काम गर्नैपर्छ, सबैले श्रम गर्नुपर्छ। र त्यो श्रमको हिसाबले त्यो भोलिको दिनमा उसको कति चाहिँ श्रम गर्यो भने त उहाँको चाहिँ डिटेल हामी राख्छौँ र पछि कति सुविधा पाउने कति नपाउने अलिक छुट्याइन्छ, त्यो छुटिन्छ, त्यो छुटिन्छ।
त्यसमा छ त्यो छ
किन कति श्रम गर्यो त्यो चाहिँ हामीले त्यो छुट्याउँछौँ।
भनेपछि हर्क
छुट्याउनु भन्दा पनि हामीले त्यो अरूले छुट्याएको त होइन, तर उसले फेसिलिटी अलिकति थोरै छुट्याउनु पर्ने हुन्छ। कति श्रम गर्यो, कति काम गर्यो, कति के भन्ने कुरामा चाहिँ संसारमै छ। कति श्रम गर्यो, कति योगदान दियो भने थोरै चाहिँ रेकर्ड हुन्छ, रेकर्ड हुन्छ। किन रेकर्ड गर्नुपर्छ भने अझै पनि मैले पनि गर्नुपर्छ भन्ने प्रोत्साहन र गरोस् भन्ने एउटा भावनाले त्यो भनेको।
जस्तै अब हजुरलाई फेरि पनि मैले केही सोध्दैछु र हाम्रो जति पनि हाम्रो दाजुभाइहरू परदेश लागेको छ नि, यो जति पनि पहिलाको पुरानो दलहरूले गर्दाखेरि नै हो नि त यो, हैन? देशमा विकास भइदिएको भए त हामी किन रोजगारी गर्नलाई अर्काको देशमा जानु, किन गुलामी गर्न जानु है? आफ्नै ठाउँमा गर्दा भइहाल्थ्यो नि। तर यो चाहिँ यो
सरी तपाईँलाई रोकेँ। हामीले भनेको हाम्रोमा के कमी छ? हिजो पनि भन्दै आउनुभयो उहाँले चाहिँ भाषण मात्रै ठुलो भयो, भाषण मात्रै सीमित रह्यो। भाषण मात्रै अब हाम्रो देश भनेको दोस्रो जलस्रोतको धनी हो भनियो, यहाँ जे पनि हामीले गर्न सक्छौँ भन्दा भन्दा पनि के भयो भने उहाँहरूले त्यसको विपरीत काम गर्नुभयो। स्पष्ट रूपले एमसिसीको कुरा भयो, मिलेनियम च्यालेन्ज कर्पोरेट भनेको देशको सबभन्दा घातक हो। एमसिसीको पनि ल्यायो। एमसिसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेट हो। हाम्रो संविधानभन्दा माथि उठेर स्पष्ट भने चाहिँ हाम्रो नेपालको संविधान ठिक होइन अरे। अब हाम्रो संविधानलाई चाहिँ टेकेर जे पनि गर्नु सक्छ, स्पष्ट हुनु है जनता। अब हाम्रो संविधानले उनीहरू आएर यहाँनिर जे गर्दा पनि भयो। म एउटा आर्मीको मान्छे हो, म आर्मीको मान्छे हो नि त। अब आर्मीले जे पनि गर्नु सक्छ, स्पष्ट हुनु है तपाईँहरू। अब उसको संविधानले गलत गरे पनि हामीले चाहिँ केही नभन्नु पर्ने, उसलाई केही पनि नभन्नु पर्ने, केही नभन्नु पर्ने अरे। हाम्रो संविधान कहाँ छ त? के नेपालीको संविधानमा अधिकार, हक अधिकार छ यहाँ? हक अधिकार यहाँ भयो के? हामीले नेपालीले बोल्ने कुरा सानोभन्दा सानो के त्यो रोडमा हिँडेको मान्छेको अधिकार छैन?
छ
के अहिले सब्जी बेच्ने मान्छेको अधिकार छैन? उसको सम्मान छैन? जस्तो पनि जो पनि होस्, सब्जी व्यापार गरोस् या त जे काम गरोस्, त नेपाली हो नि त। त्यो अधिकार रोडमा यसरी हिँड्दै गर्दा उसको अधिकार हुँदैन? के उसको अधिकार होइन? के रोडमा सब्जी बेच्दैछ भनेर मैले नराम्रो भन्नु मैले उसलाई
लात हान्नु त भएन नि त।
लात कसरी हान्नु मैले? ऊ मभन्दा ठुलो हो, मैले किनेर खान्छु, मभन्दा ठुलो हो, म छिटै हो। किनभने म त निर्भर पऱ्यो नि, साग बिना हुन्छ मलाई, सिस्नो चाहियो, साग चाहियो। अनि मलाई त अचम्म लाग्छ क्या, उसलाई चाहिँ नमस्कार गर्नुपर्छ, नमस्कार गर्नु पऱ्यो। साग सब्जी बेच्नेलाई सानो भन्ने, यहाँ साग सिस्नो बिना बाँच्छौँ हामी। हिजो शताब्दीमा त आयो हामी साग किनेर सिस्नो परेर बाँचेको हामी।
अत्यन्तै खुसी लागेको कुरोहरू, मलाई मनमै लागेको कुरोहरू भन्नुभयो क्या। जस्तै हिजो सडकमा बेचेर हिँड्ने मान्छे होइन, त्यही मान्छेलाई लात हानेर होइन सरकार त्यो ठाउँमा पुगेको छ होइन। अब त्यही मान्छेलाई भोलि गएर त्यो सरकारले फर्केर हेरेको छैन, ऊ सडकमा बसेको छ कि न कुनै कहीँ बनीबुटो गरेर खाएर बसेको छ कि, उहाँको पनि छोराछोरी होला कि बालबच्चा होला कि, पढाउनु पर्यो, दुःख गर्नु पर्यो।
एउटा स्पष्ट तपाईँ बोल्दा म भन्छु, सरी ल, यो कस्तो खालको छ भने यहाँ नेपालमा मैले स्पष्ट भन्नुपर्छ के राजनीति भनेको के हो, मान्छे बुझेको। राजनीति भनेको राज्यको सञ्चालन गर्नेको एउटा नीति र पालना, कर्तव्य, संस्कार, संस्कृति, भाषा, त्यसले जोगाउने हो। तर राजनीति भनेको के हो? राजको नीति क्या। जस्तो तपाईँको घरमा म आएर म के गर्न सक्छु? एक्जाम्पल भनेको भने कसरी हुँदछ भने तपाईँको घरमा आएर मैले यस फलाना गर फलाना गर मैले मिल्छ? मिल्दैन। हो, त्यस्तै हो राज्यको नीति। तर यहाँ के भयो भने नि आफ्नो खैता मैले जे भने हुन्छ, राज्यको नीति क्या। उनीहरूले के भने हामी जनतालाई चाहिँ राज्य के हो? राज्य भनेको भूगोल छ, यहाँ भूगोल छ र मानव छ। मानव र भूगोल भयो भने मात्रै यहाँ हुन्छ। यदि मानव छैन भने या भूगोल छैन भने, भूगोल भनेको जमिन क्या, त्यो जमिनको एरिया हुन्छ एउटा, त्यो जमिनको एरियाभित्र बस्ने मान्छेको अधिकार हो, तेरोसँग मेरो मिल्दैन भन्ने कुरा हो।
जमिन
जस्तो बाँदरको पनि हुन्छ, बाँदरहरू एक्जाम्पल, बाँदर पनि लामो पुच्छर र लामो छोटो पुच्छर, तर यो एरिया हुन्छ नि यहाँ, अब एउटा एरिया हुन्छ त्यहाँ, उता छोटो बाँदरको हुन्छ, यता लामो। तर हामी त मान्छे हो, मान्छेले सबै मिलाउनु सक्नु पर्छ कुरा। हामी बाँदर हो त, हामी कुनै पनि त्यस्तो होइन। हामीले त्यो जङ्गलभित्र भएको या त सबै पशु पन्छीलाई सबैलाई सम्मान गर्न सक्नुपर्छ। अब त्यो भित्र भएको पृथ्वीनारायण शाहले भन्नुभएको थियो, त्यस्तै हिसाबले हामी मिल्नुपर्छ। सबै मिलेर मान्छे जस्तो भएर हामी काम गर्नुपर्छ, मान्छे जस्तो भएर काम गर्नुपर्छ। यो होइन कि त्यो जनावर जस्तो काम गर्नु भएन, त्यो जनावर, हामी जनावर हो, पशु हो, पशुलाई होइन, हामी पशु हो, पशुले पनि जे पनि गर्नु सक्छ, तर मान्छे भएपछि मान्छे जस्तो काम त गर्नु पऱ्यो। विधान छ, संविधान छ, कानुन छ, ऐन छ यहाँ। अनि त्यो उहाँहरूले किन त्यस्तो व्यवहार गर्नुहुन्छ?
भने खुसी लागेको कुरोहरू भन्नुभएको छ। र अझै पनि म केही क्वेसनहरू हजुरलाई म दिँदैछु।
ठिक छ,
हुन त म कुनै पत्रकार त होइन है, एउटा म जनताको लागि आवाज उठाउने हो, देशको लागि आवाज उठाउने मान्छे म है।
होइन, यस्तो
म युट्युब चलाउँछु, राज हेन्सम युट्युब च्यानल चलाउँछु। हजुरहरूले हेर्नु पनि सक्नुहुन्छ मेरो युट्युब च्यानलमा। र विशेष गरी मैले उहाँ दाइसँग अत्यन्तै राम्रो कुरोहरू सोध्नु पाएँ, मैले खुसी लागेको छ मलाई एकदमै। उहाँले भोगेको कुराहरू धेरै कुरोहरू भन्नुभएको छ। र म अझै पनि हाम्रो देशमा हाम्रो दाजुभाइहरूले यही ठाउँमा बसेर कसैले सिप जानेको छ भने त्यो सिपलाई चाहिँ एउटा सदुपयोग गर्नलाई जानुहोस्। कुनै अब महिला दिदीबहिनीहरूले केही कामहरू केही सिकेको छ भने उहाँहरूले पनि एउटा सदुपयोग गर्न जानुहोस् होइन।
एकदम एकदम एकदम
जस्तै अब बेरोजगार भएर बसिरहेको छ घरमा, उहाँहरूलाई पनि एउटा रोजगारी मिलोस् भन्ने मेरो चाहिँ धारणा होइन।
एकदम एकदम एकदम
जस्तै अब 6-7 जनाको घरमा परिवार छ भने त एकजनाले मात्रै कमाएर त हुँदैन नि त, हुन्छ त?
हुँदैन। हरेकले ड्युटी गर्नुपर्छ, सरी, हरेकले गर्नुपर्ने हुन्छ।
हुँदैन नि त। हरेक दाजुभाइ जस्तै अब 10 वर्षदेखि उँधोकोले त अब लु गर्न सकेन उनीहरूले, अब के अब त्यहाँदेखि उँभोकोले त एकलौटी त गर्न सकिन्छ नि त होइन।
त्यो त गर्छ, त्यो त गर्नुपर्छ। त्यो कुनै पनि
त्यसमा चाहिँ हामीले चाहिँ राज्यलाई भन्नुपर्ने हो कि
अलिकति रोके तपाईँले। श्रम संस्कृति पार्टी उहाँको त्यो भिजन दर्शन र उहाँको एउटा ठुलो योगदान र विश्वमा विश्व कसरी अगाडि बढेको छ भन्ने हेर्नु पर्यो। सिधा कुरा, विश्व कसरी अगाडि बढेको छ? के सुतेर बढेको? सुतेर हुन्छ त्यहाँ? के सुतेर हुन्छ त्यहाँ? श्रम गर्नु परेन, काम गर्नु परेन, काम गरेको पो हुन्छ त। स्पष्ट कुरा, जबसम्म हामीले श्रम गर्दैनौँ, काम गर्दैनौँ र मेहनत गर्दैनौँ, पढेर मात्रै हुँदैन। प्र्याक्टिकल थ्योरिकल भन्छ। प्र्याक्टिकल भनेको चाहिँ थ्योरिकल भनेको पढ्ने हो, थ्योरिकल भनेको प्र्याक्टिकल के अरे थ्योरिकल भनेको चाहिँ पढ्ने हो होइन। पढेर मात्रै भएन, प्र्याक्टिकल पनि चाहियो क्या। कसरी गर्ने, कसरी काम गर्ने, कसरी अब अलैँची कहाँ फल्छ? अलैँची त्यतिकै फल्छ?
उसलाई मेहनत गर्नु पऱ्यो नि त, गोडमेल गर्नु पऱ्यो,
त्यसलाई कसरी रोप्ने, गोडमेल गर्नु पर्यो, त्यो अलैँची कसरी फल्छ, पानी हाल्नु पर्यो, हाल्नु पर्यो कि त्यत्तिकै त्यो टेबलमा राखेर फल्छ?
पानी लाउनु फल्दैन नि त,
टेबलमा राखेर फल्छ अलैँची? अलैँची टेबल, अलैँची हाल्यो भन्छ, अब टेबल राखेर फल्छ? कस्तो खालको चाहिँ त्यो ठाउँमा हुन्छ, कस्तो ठाउँमा चाहिँ फलाउनु पर्छ? त्यहाँनिर सिम चाहिँ होला, अब पानी चाहिँ होला त्यसलाई, अनि पो फल पाइन्छ। फल्छ, त्यति फल्छ? फल्दैन कहिले। फल्नुको लागि त मेहनत गर्नु, सबैले मेहनत।
मेहनत गर्नु पऱ्यो।
अब यहाँनिर चाहिँ मैले यो टेबल लिएर अलैँची ल्याएर राखेर फल्छ? फल्दैन।
ल, हजुरलाई एकदमै राम्रो कुरा गर्नुभएको छ। जुन मैले क्वेसन दिएको कुरोहरू हजुरले एकदम क्वेसनको उत्तर एकदमै राम्रो दिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. सबै जति पनि राजनीतिको साथीहरूलाई म भन्छु, जति नेपालमा हुनुभएको राजनीतिको साथीहरूले मसँग अन्तर्वार्ता गर्नु सक्नुहुन्छ र मसँग बोल्न सक्नुहुन्छ।
अनि
र मैले हरेक एमाले, कङ्ग्रेस, केपी ओलीले पनि मसँग बात गर्नुहोला, अनि उता गगन थापासँग उता त्यो के राजा हाम्रो त्यो ऊ सबैले गर्न सक्नुहुन्छ। मलाई त्यो हिम्मत छ र मैले भोगेको, चाखेको र मैले देखेको कुरा म उहाँसँग अन्तर्वार्ता म गर्न सक्छु, पक्का 100% गर्न सक्छु। किनभने 100% मैले यो प्रश्न राख्नेछु, यो प्रश्न रहन्छ, यो मेरो प्रश्न रहन्छ।
100%
प्रश्नको उत्तर उहाँले दिनुभयो भने म स्याटिस हुन्छु, या त जनताहरूले बुझ्ने कुरा हो। धन्यवाद।
जति पनि हजुरलाई धेरै राम्रो कुरोहरू गर्नुभएको छ। अबको निर्वाचनमा जस्तै अब चुनावी क्षेत्र नजिक नजिक आइसकेको छ, देश विदेशमा बस्नुभएको तमाम हाम्रो नेपाली दाजुभाइहरूले भोट लाउन मिल्ने नमिल्ने र यहाँ हाम्रो आफ्नै देशमा बसेर आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भोटलाई कसरी अब कस्तो मान्छेलाई चाहिँ हेरेर भोट लाउनु पर्ने, कुन व्यक्तिले राम्रो काम गर्छ भनेर त्यो हेर्नुपर्ने।
यसो रोकेँ ल। भोटको बारेमा यस्तो छ, विदेशको साथीहरूले पनि भोट गर्नु सक्नुहुन्छ भन्नेको आएको छ, मैले क्लियर गरेको है। विदेशको साथीहरूले पनि भोट गर्नु सक्नुहुन्छ भन्ने कुरो केही आएको हो। त्यसमा हामीले एउटा स्पष्ट म गर्छु अब भोलि भन्दा पनि स्पष्ट गर्नुपर्छ। विदेशको मान्छेले पनि भोट हाल्नु सक्छ भन्ने चाहिँ कोसिस थियो, तर उहाँले कहीँ न कहीँ अब अलिकति अप्ठ्यारो बनाएको होला। तर हामीले के चाहन्छौँ भने विदेशमा भएको नेपालीले पनि नेपालमा भोट गर्नु पाउनुपर्छ भन्ने कुरा सबैको थियो, अब सबैको थियो, त्यही प्रश्नको हो।
सबैको त्यो
किनभने भोट गर्नु पाउनुपर्छ भन्दा भन्दै पनि केही रुकावट आएको छ, त्यसमा पनि हामीले बात गर्नु छ, ठिक छ। अब त्यसो पाएन भने पनि हामीले त्यसको चाहिँ अब त्यो हाम्रो भोट कार्ड पाएको छ नि, त्यो भोट कार्डमा हामीले भोटको जो नोमिनेसन गर्नुपर्ने, त्यो माथिको नम्बरहरू दिनुपर्ने भन्ने भन्दैछन्, त्यो क्लियर भएको छैन। तर यदि विदेशमा बसेको मान्छेले पनि यहाँ नेपालमा भोट गर्नुपर्छ भनेर त लडेको हो, हामी सबै चाहना हो। त्यो चाहनालाई हामीले पुरा गर्नुको लागि समय छ, अलिकति समय हामीले क्लियर भएको छैन, माथि लडिरहेछ, माथि हुँदैछ।
भनेपछि
अहिलेसम्म विदेशको मान्छेले भोट हाल्नेको लागि चाहिँ क्लियर भएको छैन।
क्लियर चाहिँ भएको छैन, तर हुनेवाला चाहिँ छ, हुनेवाला चाहिँ छ, कोसिस चाहिँ छ, कोसिस छ।
नेपालमा भएको चाहिँ पायो, हुनेवाला चाहिँ छ, हुनेवाला चाहिँ हामी कोसिस गरेको छौँ, कोसिस छ, किनभने भोट कार्डहरू यताउति सबै कुरो विदेशमा पनि पाउनुपर्छ भन्ने हाम्रो छ।
भनेपछि अब चाहिँ अबको सरकार आयो भने चाहिँ श्रम संस्कृति सरकार चाहिँ अघि बढ्यो भने देशमा अवश्य पनि विकास हुनेछ भनेर चाहिँ हाम्रो 100% विश्वास छ। र तमाम हाम्रो स्वदेशमा बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले, जेनजी युवा भाइ भतिजोदेखि लिएर राम्रो व्यक्तिलाई है, हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छेलाई हेरेर भोट लाउनुलाई चाहिँ नभुल्नु होला भन्ने चाहिँ मेरो चाहिँ सोच विचार है। र हजुरलाई के भन्नुहुन्छ यसमा, यो विषयमा थोरै?
त्यो विषयमा चाहिँ एकदमै अब सबैको भावना, मनको कुराहरू धेरै समय अगाडिबाट हामी अब एउटा यस्तो खालको समस्यामा छौँ। सबैको एउटा समस्याको एउटा साँच्चै नै हामीले पनि सबैले एउटा युके जस्तो होस् अथवा अमेरिका जस्तो होस् अथवा चाइना जस्तो चाहिँ डेभलप भएर जाओस् भन्ने चाहना छ। त्यो चाहना पुरा हुन्छ। हामी सबैले सुख पाऊँ भन्ने हुन्छ, कसैले दुःख पाऊँ भन्ने हुँदैन नि त। सबैले सुख कसरी चाहिँ राम्रो होस् त भन्ने कुरा छ, कसरी कसरी राम्रो होस्। तर हामीमाथि आजसम्म दुःखै दुःखको पीडाहरू हामीले भारी बोक्यौँ कि होइन, के के चाहिँ गरौँ? उनीहरू चाइनाको मान्छेले त्यतिकै डेभलप भएको होइन। हामी सबै जनताले अथवा साथ दिनुपर्छ। हामी सबै जनताले पनि केही समय चाहिँ दुःख गर्नुपर्छ। केही समयपछि चाहिँ हाम्रो पछाडिको मान्छेले अब नाति छोराहरूले चाहिँ सुख पाउँछन्, हामी अलिक दुःख गर्नुपर्छ। हामी चाहिँ अलिकति दुःख, के त्यो दुःख भन्दा पनि हाम्रो
जो अब यो हाम्रो यो पुर्खाको लागि चाहिँ जस्तै हाम्रो अब जुजु बाजेको पालामा त भइहाल्यो, त्यस्तै भइहाल्यो होइन।
बच्चाहरूको लागि चाहिँ भइहाल्यो। तर यो समयलाई
तर अबको चाहिँ हाम्रो छोरा नातिको पालामा चाहिँ अलिकति डेभलप होस्, डेभलप होस्, हजुर
होइन, यही समय आउँछ। दुई चार वर्षभित्रमा चाहिँ हामीले नै भेट्ने कुरा हो, हामीले अनुभव गर्ने कुरा हो, त्यो पछाडि पनि नजाउँ। किनभने हामीले नै अनुभव गर्ने गरी काम गर्नेछौँ, हामीले नै त्यो कुरा देख्न सकौँ, त्यो कुराहरू सुख भोग्नु पाऊँ भन्ने नै त्यो कुरा छ।
काम गर्नेछ।
किनभने त्यो टाढोभन्दा टाढो त हुँदैन नि त, अब छिटो चाहिँ हुँदैन, फेरि हतारै गर्नु हुँदैन, बिस्तारै जाने, कसरी अनुभूति हुनु पऱ्यो। म साँच्चै नै सबैले पनि केही न केही खुसी चाहिँ आउँछ, 100% आउँछ।
ल हस् त, धन्यवाद हजुरलाई, धेरैभन्दा धेरै धन्यवाद दिएँ मैले चाहिँ। हजुरले यति धेरैसम्म समय दिनुभयो, मलाई एकदमै खुसी लागेको छ। केही विषयहरू पछि फेरि पनि हामी जम्काभेट भयो भने हामी यही भिडियोतर्फबाटै केही जानकारी लिनेछौँ र उहाँलाई केही सोध्नेछौँ भन्ने मेरो आशा छ। र यति भन्दै हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। केही विषय राख्नुभयो मेरो बारेमा पनि, देशको बारेमा पनि, हाम्रो जति पनि तमाम हाम्रो नेपाली जनता, दाजुभाइ दिदीबहिनी, आमा बुवा, भाइ भतिजोदेखि लिएर देश विदेशमा पनि धेरै राम्रो उहाँले कुरा गर्नुभएको छ। यस विषयबाट हजुरलाई धेरैभन्दा धेरै धन्यवाद मेरो तर्फबाट।
Thank you so much.
है। धन्यवाद। अरू कुराहरू फेरि गर्दैछौँ। तपाईँहरूको छ भने, मनको कुरा छ भने भन्नु सक्नुहुन्छ। म एउटा अभियन्ता पनि हो, त्यस कारणले एउटा विश्वलाई जित्नुपर्छ भन्ने मेरो मनको एउटा चाहना थियो र तपाईँहरू जस्तो साथीभाइ चाहिन्छ। साथी बिना हुँदैन। देश अगाडि बढोस्, समृद्धि होस् र शान्ति होस्। धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।